नमस्कार। स्वदेशमै स्वरोजगारी सिर्जना गरी आत्मनिर्भर भएका युवा पुस्ताहरूको चर्चा अनि नयाँ पुस्ताहरूमा सकारात्मक सोचको विकास गरी राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्ने उद्देश्यको कार्यक्रम हो युवा सरोकार। युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले उत्पादन गरेको हो। युवा सरोकार कार्यक्रममा हामीहरूले ती कर्मठ र पौरखिला युवा पुस्ताका सृजनशीलताका विषयवस्तुहरूलाई चर्चा अनि परिचर्चा गर्दै नयाँ पुस्ताहरूको धारणालाई उद्यमशीलतातर्फ उन्मुख गराउन प्रेरित गर्दै राष्ट्र र राष्ट्रियताप्रतिको भावना विकास गराउने अनि राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्दछौँ। स्वयंसेवा एउटा सामाजिक कार्य हो। त्यसैले युवा परिचालन अभियान मार्फत राष्ट्रिय युवा परिषदले ट्राफिक स्वयंसेवकको रूपमा परिचालन गराएको थियो। उपत्यका ट्राफिक प्रहरी महाशाखा र संयुक्त राष्ट्रसङ्घ नेपालको सहकार्यमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा रहेर कार्य सम्पादन गरेका युवाहरूलाई प्रशंसापत्र वितरण गरिएको छ। त्यसले एकातिर युवाहरूमा सामाजिक भावनाको विकास गराउँदछ भने अर्कातिर देशलाई नै योगदान पुग्दछ। यससँग सम्बन्धित एक रिपोर्ट अबको पालोमा। राष्ट्रिय युवा परिषदद्वारा आयोजित युवा परिचालन अभियानमा सहभागी युवाहरूलाई प्रशंसापत्र वितरण गरिएको छ, जसमा ट्राफिक स्वयंसेवकीय कार्यमा रहेर उल्लेखनीय सेवा पुर्याएका युवाहरूलाई उक्त प्रमाणपत्र वितरण गरिएको हो। युवा परिचालन वर्षको उपलक्ष्यमा राष्ट्रिय युवा परिषदको संयोजन तथा उपत्यका ट्राफिक प्रहरी महाशाखा नेपाल स्थित संयुक्त राष्ट्र सङ्घीय कार्यालयको सहकार्यमा काठमाडौँको उपत्यकाका विभिन्न स्थानहरूमा ती युवाहरूले स्वयंसेवकको रूपमा कार्य गरेका थिए। उक्त कार्यक्रममा बोल्दै प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनारले मुक्त कण्ठले प्रशंसा गर्दै सम्पूर्ण ट्राफिक स्वयंसेवकहरूलाई बधाई दिनुभयो।
जुन यो अभियानमा यहाँहरू सक्रियताका साथ खट्नुभयो, म यहाँहरू सबैलाई राष्ट्रिय युवा परिषदको अध्यक्षको समेत हैसियतमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो स्वयंसेवकीय भावनाको म प्रशंसा पनि गर्न चाहन्छु र यहाँहरूलाई बधाई पनि भन्न चाहन्छु। म तपाईँ युवा साथीहरूलाई यस अर्थमा बधाई भन्न चाहन्छु, कम्तीमा यो अभियानमा तपाईँहरू खटिरहँदा कम्तीमा भन्ने कुरा र गर्ने कुराको अन्तर पक्कै यहाँहरूले महसुस गर्नुभयो। एक हिसाबले हामी जसरी जे विषयहरूमा हलुका टिप्पणी गरिहाल्थ्यौँ, अब गर्ने र भन्ने कुराको यो अन्तर आफै फिल्डमा खटिएर अनुभव गर्दा सायद यो छोटो अनुभवले पनि यहाँहरूलाई परिपक्व हुन सिङ्गो भोलिका जीवनमा यो अनुभव पक्कै मार्गदर्शन हुनेछ। यसले यहाँहरूलाई एउटा सार्थकतातर्फ, सफलतातर्फ यहाँहरूलाई डोर्याउनेछ। यस हिसाबले पनि म यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु।
युवाहरूमा स्वयंसेवकीय भावना विकास गराएर देशभक्तिको भावनाको जागृत गराएर देश विकासमा ठूलो योगदान पुग्न सक्ने मन्त्री सुनारको भनाइरहेको छ।
हाम्रा युवाहरूमा हामीले यो संस्कारको विकास गर्न सक्यौँ भने स्वाभाविक रूपमा एउटा सामाजिक भावना, त्यही सामाजिक भावनाले नै एउटा देश प्रेम, राष्ट्र प्रेम, देशभक्ति भावना हाम्रा युवाहरूमा आउँछ। हाम्रा युवाहरूमा अनुशासित जुन एउटा सच्चरित्रवान बन्ने त्यो खालको एउटा भावनाको पनि विकास हुन्छ।
विविध क्षेत्रहरूमा युवा स्वयंसेवक परिचालन गरी विकास र समृद्धिको राष्ट्रिय लक्ष्य पूरा गर्ने सरकारको योजना रहेको भनाई मन्त्री सुनारको रहेको छ।
सामाजिक जागरण र रूपान्तरणमा युवा अभियान, यो अभियान नै हामीले सञ्चालन गर्दैछौँ र यो वर्षलाई युवा परिचालन वर्षको रूपमा सरकारले अगाडि बढाइरहेको छ। यही युवा परिचालन वर्षको सुरुवाती अभियान अन्तर्गत नै यो पहिलो काम तपाईहरुबाट थालनी भएको छ। ट्राफिक प्रहरी जुन स्वयंसेवकीय कार्यमा युवा भनेर, यो स्वयंसेवकीय कार्यमा युवा अभियान जुन ट्राफिकको जुन स्वयंसेवकीय भूमिका तपाईहरुले निर्माण गर्नुभएको छ, स्वाभाविक रूपमा युवा परिचालन वर्षको अभियानको सुरुवात पनि तपाईहरुबाट भएको छ। अब स्वाभाविक रूपमा हामीले कृषि उत्पादनमा युवा, पर्यटन प्रवर्धनमा युवा, सामाजिक जागरण रूपान्तरणमा युवा, शोषण विभेदका विरुद्ध युवा लगायत राष्ट्रिय एकताको प्रवर्धनमा युवा, उद्यमशीलतामा युवा, यस्ता धेरै सेक्टरहरूमा हामीले युवाहरूलाई यस हिसाबले परिचालन गरेर धेरैभन्दा हाम्रा धेरै युवाहरूलाई एउटा स्वयंसेवकीय भावनाबाट पनि विकास र समृद्धिको लक्ष्य हासिल गर्ने दिशातर्फ हाम्रा युवाहरूलाई परिचालन गर्ने, खोज अध्ययन अनुसन्धान वैज्ञानिक आविष्कारका क्षेत्रहरूमा पनि हाम्रा युवाहरूलाई परिचालन गर्ने यो अभियानका साथ विभिन्न कार्यक्रमहरू सरकारले अगाडि बढाइरहेको छ।
विभिन्न क्षेत्रहरू गरेर यस वर्ष मात्रै 10,000 युवाहरूलाई स्वयंसेवकीय रूपमा परिचालन गर्ने लक्ष्य रहेको, यदि त्यसो गरियो भने 6 महिनामा ठूलो परिवर्तनको आभास हुने भनाई राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलको रहेको छ।
10, 11, 12वटा थिमको हामी छलफल बहस गरिरहेका छौँ। कृषि उत्पादनमा युवा, उद्यम प्रवर्धनमा युवा, सार्वजनिक शिक्षाको सबलीकरणमा युवा, सुशासन प्रवर्धनमा युवा, वातावरण संरक्षणमा युवा, परम्परागत सिपको संरक्षणमा युवा, सम्वर्धनमा युवा, सामाजिक विभेदका विरुद्धको अभियानमा युवा, सामाजिक सुरक्षाको अभियानमा युवा, विज्ञान प्रविधि तथा नवप्रवर्धनमा युवा, स्वास्थ्य तथा खेल सचेतनाको अभियानमा युवा, यस्ता स्किमहरूबाट हामी परिचालन गर्न सक्यौँ र मलाई लाग्छ हजारौँ 10,000 मान्छेलाई यस वर्ष हामीले परिचालन गर्ने एउटा लक्ष्यको हामी छलफल गरिरहेछौँ। यदि 10,000 भोलिन्टियर्स एक वर्ष यो परिचालन गर्न सक्ने हो भने 6 महिनाको बिचमा यो देशमा एउटा ठुलो चेन्जको आभास दिन सकिन्छ।
राजधानी काठमाडौँका करिब 25वटा चोकहरूमा रहेर सफलतापूर्ण अनि जिम्मेवारीपूर्वक रूपमा रहेर कार्य सम्पादन गरेको भनाइ छ उपत्यका ट्राफिक प्रहरी महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक भीमप्रसाद ढकालको।
राजधानीको 25वटा चोकमा हामी परिचालन भएका थियौँ र हाम्रो काम भनेको जेब्रा क्रसिङ, फुटपाथमा मान्छेहरूलाई हिँडाउने, स्काई ब्रिजबाट चाहिँ हिँडाउने, पिक एन्ड ड्रपमा चाहिँ सहयोग गर्ने, हाम्रो नागरिक सहायता कक्षमा रहेर सहयोग गर्ने लगायतका कामहरू चाहिँ यहाँले चाहिँ सम्पन्न गर्नुभएको छ। र यी कामहरू भनेको हामी ट्राफिकले डेली गर्नै पर्ने कामहरू जुन चाहिँ यहाँहरूले चाहिँ लिइदिनु भयो र यहाँहरूले चाहिँ एकदमै राम्रोसँग गर्नुभएको छ। र मैले चाहिँ प्रत्येक चोकको कमान्डरबाट यहाँहरूको फिडब्याक दिनैपछि लिइराखेको थिएँ कि हाम्रो ट्राफिकभन्दा पनि बढी एक्टिभ भएर तपाईँहरूले चाहिँ काम गर्नुभयो। मैले त्यो रिपोर्ट पाएको छु। तपाईँहरू सबैको काम चाहिँ हाम्रो प्रत्येक सिपाहीले पनि भनेको छ कि एकदमै राम्रो गर्नुभएको छ। त्यसको लागि म यो कामको लागि पनि तपाईँहरूलाई म विशेष धन्यवाद दिन्छु।
युवाहरूले गरेको स्वयंसेवकीय भावनाको सम्मान गर्दै उक्त कार्यको मूल्य धेरै रहेकोले अन्य युवाहरूसँग पनि सहकार्य गरेर काम गर्न तयार रहेको भनाई उपरीक्षक ढकालको रहेको छ।
हामी संयोजन गर्न तयार छौँ र हामी तपाईँहरूसँग युवाहरूसँग मिलेर काम गर्न तयार छौँ। र मेरो भनाइ के भने हामी नेपालको लागि हामीले जुन भोलिन्टियर गर्छौँ यो नेपालप्रतिको चाहिँ सम्मान हो र तपाईँहरूले गरेको भोलिन्टियरको मूल्य धेरै छ, त्यो हामीले चाहिँ हेरिसकेका छौँ। त्यसैले अब यस काममा तपाईँहरू भोलिका दिनमा पनि तपाईँहरू फुर्सद छ भने म कहाँ आउनुहोस्, हामी फेरि सँगै चाहिँ खटौँ होइन, र अन्य युवाहरूलाई पनि यसमा तपाईँहरूले चाहिँ प्रेरणा दिनुहोस्।
त्यसैगरी उक्त कार्यक्रममा केही स्वयंसेवकहरूले आफ्ना भनाई र काम गर्दाका अनुभवहरू समेत व्यक्त गरेका थिए। वास्तवमा स्वयंसेवकीय कार्य निकै सराहनीय कार्य हो। त्यसमा पनि राजधानी काठमाडौँका सडकहरूमा रहेर काम गर्नु निकै चुनौतीपूर्ण रहन्छ। प्रत्यक्ष रूपमा कार्यक्षेत्रमा रहेर स्वयंसेवकीय रूपमा काम गरिरहेकी एकजना युवा हुन् गोर्खाकी अस्मिता भट्ट। उनको भनाई यस्तो रहेको छ।
बाटोमा हिँड्ने यात्रीहरूलाई अनि सर्वसाधारणका व्यक्तिहरूलाई पनि सजिलो होस् भन्ने उद्देश्यले अब ट्राफिक जामहरूबाट पनि हल्का हामीले गर्दाखेरि केही सहयोग मिलोस् भनेर चाहिँ अब हाम्रो स्वयंसेविका राखेको हो। बसहरूको चालकलाई भन्नुपर्दाखेरि चालकलाई भन्दाखेरि उहाँहरूले चाहिँ अलिकति नराम्रो, अब उहाँहरू ट्राफिकै स्वयं ट्राफिकै ड्रेस लगाउनु भएको ट्राफिकै जाँदाहरू चाहिँ अलिकति मान्ने, हामीले चाहिँ नमान्ने गर्नुहुन्छ।
वास्तवमा सडकमा ट्राफिक अवस्था देख्दा हामी दोष ट्राफिक प्रहरीलाई मात्र दिने गर्दछौँ। वास्तविकता त्यहाँ पुगेपछि मात्रै थाहा हुन्छ ट्राफिक स्वयंसेवकहरूले के साँच्चीकै ट्राफिक प्रहरीको निर्देशन अनुरूप कार्य गरिरहेका छन् त? त्यसबारे बोल्दै ड्युटीमै रहेका ट्राफिक प्रहरीको भनाइ यस्तो रहेको छ।
सवारी चालकहरूलाई ट्राफिक प्रहरीले भन्दा पनि भोलुन्टियरहरूले काउन्सिलिङ राम्ररी गरेको देखियो। कतिपय ठाउँमा कतिजना भोलुन्टियरहरूले चाहिँ काउन्सिलिङ गरेकोदेखि लिएर सवारी नियमहरू सम्बन्धी जानकारीहरू गराएको, उनीहरूलाई त्यो सम्बन्धमा अलिकति मनन गर्न बाध्य पारेको देखियो कि। जुन हामीलाई पिक आवरको समय हुन्छ, बिहानको र बेलुकाको अफिस टाइम, सवारी साधनको म्याक्सिमम् फ्लो हुन्छ त्यतिखेर, त्यो अवस्थामा चाहिँ उहाँहरू पनि खटिने र उहाँहरूले एकदमै मजाले ट्राफिक व्यवस्थापनमा चाहिँ ठुलो योगदान गर्नु हामीले भनेअनुसारै गर्नुभएको छ। अब कुन अवस्थामा र कुन समयमा सवारी साधनको फ्लो कताबाट बढी हुन्छ, कताबाट कम हुन्छ, कुनलाई प्रायोरिटी दिने, कुनलाई उ गर्ने, कुनलाई कम प्रायोरिटी, कुनलाई बढी प्रायोरिटी भनेर हामीले भनेअनुसारै उहाँहरूले त्यो अनुसार काम गर्नुभएको छ।
2065 सालमा स्थापना भएको युवा तथा खेलकुद मन्त्रालयको माताहतमा रहेका चारवटा निकायहरू राष्ट्रिय युवा परिषद, युवा तथा साना व्यवसाय स्वरोजगार कोष, राष्ट्रिय खेलकुद परिषद र नेपाल स्काउटले युवाका क्षेत्रमा उल्लेख्य कार्यहरू गरिरहेका छन्। गत साता युवा तथा खेलकुद मन्त्रालयले माताहतका चारवटा निकायहरूका युवा गतिविधि एवं कार्यक्रमहरूको जानकारी तथा गत र चालु आर्थिक वर्ष मनाउने लगायतका विषयमा पत्रकार अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। त्यससँग सम्बन्धित एक रिपोर्ट अबको पालोमा। युवा तथा खेलकुद मन्त्रालयले गत साता मात्रै वार्षिक कार्यक्रम अन्तर्गत मन्त्रालय र माताहतका निकायका युवा गतिविधि एवं कार्यक्रमहरूको जानकारी तथा चालु आर्थिक वर्षको बजेटमा उल्लेखित युवा परिचालन वर्ष मनाउने लगायतका मन्त्रालयसँग सम्बन्धित विषयमा पत्रकार अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। 2065 सालमा स्थापित युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत अहिले राष्ट्रिय युवा परिषद, युवा तथा साना व्यवसाय स्वरोजगार कोष, राष्ट्रिय खेलकुद परिषद र नेपाल स्काउट रहेका छन्। ती चारवटै निकायले युवाहरूकै क्षेत्रमा रहेर आआफ्ना कार्यहरू सञ्चालन गरिरहेका छन्। उक्त कार्यक्रममा बोल्दै युवा स्वरोजगार कोषका उपाध्यक्ष प्रेमप्रसाद दङ्गालले स्वरोजगार कोषका काम कर्तव्यबारे जानकारी गराउनुभयो।
एक तह एक नमुना व्यवसाय। अहिले 753वटा तह छन् र 753वटै तहमा एउटै एउटा नमुना मोडल बिजनेस वा मोडल चाहिँ तपाईँको फार्म यो हामीले सञ्चालन गर्ने, यो निकै अगाडि नै हामीले यो निर्णय गरेका हौँ। यसका लागि चाहिँ आवश्यक चाहिँ भनौँ न बजेटको चाँजो पाँजो हामीले मिलाइरहेका छौँ। त्यसै गरी अर्को चाहिँ द्रुत कर्जा फास्ट ट्र्याकबाट लोन दिने हाम्रो चाहिँ सोचाइ र कार्ययोजना छ। यसका लागि पनि कार्यविधि र निर्देशिका हामीले पारित गरिसकेका छौँ। यो फास्ट ट्र्याकबाट लोन दिने भनेको चाहिँ अब सहकारी मार्फत हामी चाहिँ कर्जा प्रवाह गर्छौँ। यो कर्जा प्रवाह गर्दा निकै लामो समय लाग्छ, यहाँहरूलाई थाहा छ। नेपाल सरकारले होइन, सरकारका निकायहरूले चाहिँ होइन कर्जा प्रवाह गर्दाखेरि आज एउटा आयो त्यसलाई दिने, भोलि अर्को आयो त्यसलाई दिने भन्दा पनि आम रूपमा कल गर्नु पर्यो। कल गरिसकेपछि गएर अनुगमन गर्नु पर्यो, सर्टेन मापदण्डहरू छन् त्यो पुरा गर्न पर्यो र देशव्यापी रूपमा चाहिँ यो कामहरू गर्नका लागि निकै समय लाग्छ। हामीसँग प्रादेशिक स्तरमा र स्थानीय स्तरमा कार्यालयहरू छैनन् र केन्द्रीय स्तरबाटै कार्यालयबाटै कर्मचारीहरू जान पर्छ।
त्यसैगरी युवा तथा खेलकुद मन्त्रालयका सहसचिव अन्नप्रसाद न्यौपानेले मन्त्रालय र माताहतका निकायहरूका कार्यहरू, नीति तथा कार्यक्रम, नीतिगत र कानुनी व्यवस्था अनि त्यसैगरी अघिल्लो आर्थिक वर्षको प्रगति, आगामी आर्थिक वर्षका कार्यक्रमबारे कार्यपत्र प्रस्तुत गर्दै अहिलेसम्म युवा स्वरोजगार कोष अन्तर्गत 251वटा सहकारी संस्थाहरू मार्फत रु 1 अर्ब 52 करोड 16 लाख लगानीबाट 12,840 जना व्यक्तिहरू स्वरोजगार भएको बताउनुभयो।
युवा विकासतर्फका प्रमुख प्रगतिहरूलाई हेर्ने भने युवा स्वरोजगारतर्फ 251वटा सहकारी संस्थाहरू मार्फत 1 अर्ब 52 करोड 16 लाख कर्जा लगानी भएको छ र यसबाट 12,840 जना स्वरोजगार भएका छन्, जुन अघि मैले स्वरोजगार कोषको कुरो गरेको थिएँ र यी 12,840 जना स्वरोजगार कोष मार्फत स्वरोजगार भएका युवाहरूको सङ्ख्या हो। अनि 4,187 67 जना व्यवसायीहरूलाई 4 करोड 9 लाख 24 हजार ब्याज अनुदान निकासा भएको छ। हामीले मूल रूपमा नेपाल सरकारबाट व्यवसायीहरूलाई, युवालाई स्वरोजगार गराउने व्यवसायहरूलाई स्वरोजगारी बापत कर्जा प्रवाह गरेपछि कर्जा असुली भएको र उनीहरूले तिर्नु परेको ऋण ब्याजका आधारमा उनीहरूलाई ब्याज अनुदान दिने गर्छौँ।
त्यसैगरी युवा विकासतर्फका अन्य धेरै प्रमुख प्रगतिहरू भएको जनाइएको छ, जस्तै युवा परामर्श, युवा क्लब स्थापना, युवा संसदको अभ्यास आदि लगायतका कामहरू भएका छन्। काम कहिल्यै पनि सानो हुँदैन, सानो त केवल हाम्रो सोच हो। कृषि व्यवसाय नपढेका युवाहरूले गर्ने हो भन्ने सोचमा रुमलिएका युवा पुस्ताहरू सुनमा टेकी फलामको खोजीमा विदेशी रहेको तितो यथार्थ हामी माझ नै छ। तर गर्ने हो भने स्वदेशमा नै सम्भावना कैयौँ छन्। यसको गतिलो उदाहरण हुन् दुवाकोट भक्तपुरका राजकुमार हुमागाई। स्नातक तह पढ्दै गरेका एक युवक बुवा आमाले गर्दै आएको कुखुरा पालन व्यवसायलाई अँगालेर दुईजना व्यक्तिहरूलाई रोजगारी प्रदान गराएर वार्षिक 5 लाख कमाइरहेका छन्। उनका साथीभाइहरू पनि उनको कार्यको प्रशंसा गर्दछन् र भन्छन्, हामीलाई पनि व्यवसाय गर्न सहयोग पुर्याउनु पर्यो। एक रिपोर्ट यससँग सम्बन्धित। नेपालमा कामप्रतिको सम्मान गर्ने बानी विरलै रहेको पाइन्छ। विशेषतः नेपालको सन्दर्भमा युवा पिँढीमा त्यस्तो खालको बानीको निकै कमी छ। अर्काको देशमा पुगेर जस्तोसुकै काम भए पनि गर्न तयार हुने, तर स्वदेशमा भने काम गर्न लजाउने गरेको तितो यथार्थ जगडिरहेको छ। आफ्नो अभिभावकले गरिरहेको काममा अग्रसर भएर काम गर्ने युवाहरूको सङ्ख्या निकै न्यून रहेको पाइन्छ। तर पछिल्लो समय यता उक्त मनस्थितिबाट अलि माथि उठेको भान भने गर्न सकिन्छ। यसको एक उदाहरणीय व्यक्ति हुन् दुवाकोट भक्तपुरका राजकुमार हुमागाई। स्नातक तहको अध्ययन गरिरहेका उनी आफ्नो पढाइ सँगसँगै कृषि व्यवसायमा पनि लागिरहेका छन्, जसमा कुखुरा पालन व्यवसाय उनले गरिरहेका छन्। 2 रोपनी जग्गा भाडामा लिएर गिरिराज जातको कुखुरा पालन गरिरहेका छन्। विगत लामो समयदेखि परिवारले गर्दै आएको कुखुरा पालन व्यवसायमा उनी विगत 5 वर्षदेखि लागिरहेका छन्।
लगभग 5 वर्ष भयो। 11मा जब जोइन भएँ कलेज, अनि कलेज पनि जाँदै अनि यता गरेको हो। म पहिल्यैदेखि मम्मी ड्याडीले चाहिँ पहिल्यैदेखि गर्दै आउनुहुन्थ्यो। अरूको काम गर्नुभन्दा बरु यहीँ मम्मी ड्याडीलाई नै सघाइदियो, सजिलो हुन्छ भन्ने सोचेर अनि मैले नि यही व्यवसाय गरेँ।
वास्तवमा युवाहरूको कमजोर पक्ष भनेको आफ्नो देशमा काम गर्न लाज मान्नु हो, तर उनमा भने त्यस्तो लाज मान्ने कुरा कहिल्यै आएन।
त्यो कहिले पनि त्यस्तो लाज सरम भन्ने त्यस्तो मलाई चाहिँ कहिले भएन। जसले जे गरे नि गरेरै खानु हो। अनि अब हुन त सबैको सोच के हुन्छ भन्दाखेरि विदेश जाने सोच हुन्छ। मैले चाहिँ त्यस्तो सोचिनँ। अब 11-12 पढ्दाखेरि नि साथीहरू हुन्थे, साथीहरू पनि कहिलेकाहीँ आउनुहुन्थ्यो होइन, तर मैले लाज त्यस्तो कहिले ठान्निनँ। अब दाना साना बोक्नु पऱ्यो भने नि गर्थेँ, त्यस्तो चाहिँ कहिले सोचिनँ मैले।
अनि विदेशप्रतिको मोह पनि उनमा जागेन, किनकि विदेश गएर दुःख परिश्रम गर्नुभन्दा थोरै कमाइ भए पनि आफ्नो परिवारसँग बस्ने सोच उनमा थियो। स्वदेशमा कमाउन नसकिने पनि कहाँ हो र? उनी अहिले सम्पूर्ण खर्च कटाएर वार्षिक 5 लाखसम्म कमाइरहेका छन्।
कमाइको हिसाबले चाहिँ जे होस् अब हामीलाई खाना लाउन पुगेर लगभग वार्षिक 4-5 लाख, अब कहिलेकाहीँ घाटामा पनि जान्छ, जे होस् वार्षिक 4-5 लाख निकाल्न सकिन्छ। विदेश जानु नै सबै कुरा त होइन, सायद कोही अब बाध्यताले नि जालान् होइन, तर अब कसैले चाहेर आफूले नै नेपालमा गर्छु भन्ने केही गर्नुहुन्छ भने चाहिँ अवश्य सक्नुहुन्छ।
घर परिवार अनि आफ्नो व्यवसाय त्यसै गरी अध्ययन गर्दा पनि साथीभाइसँगको भेटघाट सबै कुराको पर्याप्त रूपमै व्यवस्थापन गर्न सकिरहेका छन् राजकुमार।
बिहान कलेज जान्छु, कलेजबाट आइसी अब एकछिन रेस्ट गरेर खानासाना खाएर अनि एकछिन टाइम दिएर पसल बस्छु। पसल बसेपछि अनि फेरि यता मम ड्याडलाई सघाउनलाई भनेर यता फार्ममा पनि आउँछु। अनि के कस्तो हुँदैछ हेरेर यो गर्नुपर्छ यस्तो उस्तो भनेर त्यही अनुसार म्यानेज गरिदिन्छु। अनि ममलाई हेल्प गर्ने, औषधिहरू ल्याइदिने, के चाहिन्छ के पुगेन त्यही अनुसारको अब दाना कतिको हाल्ने सबैदेखि लिएर सबै बुझाइदिएर। अनि अब कहिलेकाहीँ अब केही भइदिन्छ अनि त्यसलाई क्लिनिकमा भेटमा लगेर उपचार के कसो हो के भएर हो त्यो देखाएर ल्याइदिने, यहाँनिर यस्तो भएको रहेछ भनेर मम्मीलाई बुझाइदिने, अनि यो गर्नुपर्छ यो औषधि युज गर्नुपर्छ भन्ने अनि बुझाइदिने। त्यस्तै
कुनै पनि काममा अगाडि बढ्नुमा साथीभाइहरूको हौसला पनि निकै ठुलो कुरा हो। उनका साथीहरूले पनि एकातिर हौसला प्रदान गरिरहेका छन् भने अर्कातिर कतिपयले व्यावसायिक सल्लाह र सहयोगको अपेक्षा समेत गरेको राजकुमार बताउँछन्।
साथीहरूले नि राम्रो भन्नुहुन्छ के अरे ओहो कलेज पनि गएर अरू पनि काम गरेछ त्यस्तै भन्छ, सल्लाह देऊ हामीलाई पनि, हामी पनि केही गर्छौँ भन्नुहुन्छ। अनि त्यही अनुसारको म पनि अब यो अब कुखुरा नै पाल्छु भने नि गर, नभए कुखुरै पाल्नुपर्छ भन्ने छैन, अरू केही व्यवसाय गर्न खोज, तिमीले अवश्य सक्छौ। एकचोटि दुईचोटि घाटामा जाला, त्यसपछि बिस्तारै आफूले गर्दै गएपछि केही गर्न सक्छौ, नाफामा जान्छौ। अनि नाफामै जानुपर्छ नि भन्न छैन, तिमीले आफूलाई लाउन र खानलाई मजाले पुग्छ।
जीवनमा केही न केही गर्नु नै छ, तर त्यसको लागि आफ्नो इच्छाएको काम अहिलेदेखि नै थाल्न अन्य युवाहरूलाई उनको सल्लाह छ।
केही न केही त गर्नै पर्छ हो, त्यही सोचेर होइन रमाइलो गर्ने ठाउँमा रमाइलो गरेर साथीभाइ भनेर रमाइलो गरेर आफ्नो परिवारले के गर्दै हुनुहुन्छ त्यही लाइनमा जान सक्नुहुन्छ भने जानुस्, नत्र आफूलाई केमा इन्ट्रेस्ट छ त्यही अनुसार अगाडि बढ्नुहोस्। केही न केही तपाईँले पछि अनिवार्य गर्नु नै छ भने अहिलेदेखि नै सुरुवात गर्नुहोस्।
विदेशमा रहेका साथीभाइहरूबाट विदेशको दुःख परिश्रमका कुराहरू सुन्दा साँच्चीकै रूपमा आफूले आफूलाई निकै गौरवान्वित महसुस गर्दछन् राजकुमार हुमागाई।
त्यो त मलाई धेरै नै खुसी लाग्छ। अब मेरो पनि साथीहरू छन् विदेशमा, कोही धेरै गाह्रो छ म त फर्किन्छु भन्ने पनि छन्, अब कोही चाहिँ ठिकै छ गरिरहेको छु आफै कमाइरहेको छु भन्ने छन्। तर मलाई चाहिँ अब आमा बुवासँग बसेको छु अनि काम गरेको छु, सँगै बस्न पाइएको छ, आमा बाउलाई नै सघाएर केही धेरै ठुलो उपलब्धि गरेको छु जस्तो लाग्छ मलाई।
आँट अनि हिम्मतका साथ स्वदेशमै कृषि व्यवसाय गर्ने हो भने अवश्य पनि सफल हुन सक्ने उनको जिकिर छ।
आफ्नो मेहनतले गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, सकिन्छ, अवश्य नै सकिन्छ। आँट पनि हुनुपर्छ, हिम्मत हुनुपर्यो, मैले गर्छु भन्ने हुनुपर्यो। दुई दिन गर्ने त्यसपछि त मैले सक्दिनँ त्यो सोच गर्नु भएन, गरेपछि निरन्तर गरिरहनु पर्यो, त्यो भएपछि अवश्य सकिन्छ। कहिलेकाहीँ अब सफल नभइएला, हार मान्नु भएन, त्यसपछि अवश्य सकिन्छ।
विदेशमा रहेका अन्य युवाहरू जो स्वदेशमा कृषि व्यवसायमा केही गर्न सकिँदैन भन्ने सोचमा रहेका छन्, त्यस्ता युवाहरूलाई हल्लाको भरमा नलागी एकपटक आफैले सुरु गर्न आग्रह गर्दछन् र यदि आवश्यक कुरामा आफू सरसहयोग र सल्लाह दिन समेत तयार रहेको उनी बताउँछन्।
उहाँहरूलाई के भन्न चाहन्छु भने एकचोटि नेपाल राम्ररी नेपाल आइसी तपाईँहरूले बुझ्नुहोस् कहाँ के गर्दाखेरि ठिक हुन्छ उचित छ, त्यो राम्ररी बुझेर अनि आफूले एकचोटि गर्न चाहिँ खोज्नै पर्छ। नखोजिकन अर्काको कुरा सुनेर ए यस्तो रहेछ उस्तो रहेछ भन्दा पनि आफूले एकचोटि गरेर नै हेर्नुपर्छ। र मैले आफूबाट हुन सक्ने सहयोग मैले जति सक्छु मैले त्यो गर्न चाहिँ तयार छु। म
हरेक क्षेत्रमा केही न केही कठिनाई त हुन्छ नै। कुखुरा पालन व्यवसायमा पनि दाना महँगीले गर्दा केही रूपमा समस्या पैदा गरेको उनको भनाइ छ।
3-4 दिन भयो, अब फेरि दानाको भाउ बढेको छ।
अब त्यसले गर्दा चाहिँ अलिकति तनाव नै भएको छ। अब किसानहरूले पनि राम्ररी यो भाउ बढिरह्यो भनेर धेरैले पाल्न पनि अलिकति राम्ररी मानिरहनु भएको छैन, गाह्रै मानिरहनु भएको छ। अब लगातार भाउ त्यसरी बढेपछि अलिक गाह्रो पनि हुन्छ।
गिरिराज कुखुराको सानो चल्ला ल्याएर हुर्काउने र कतिपय अन्डाको लागि, कतिपय मासुको लागि बिक्री वितरण गर्ने गरेका छन्।
हामीले पाल्ने भनेको गिरिराज हो। गिरिराज हामीले अब एक दिनको ल्याउँछौँ। एक दिनको ल्याएर त्यसलाई एक हप्ता हुन्छ, एक हप्तामा भ्याक्सिन दिन्छौँ त्यसलाई। 2 हप्ता हुन्छ, फेरि 2 हप्ताको पनि भ्याक्सिन दिन्छौँ। अनि हामीले ठाउँ ठाउँमा त्यो पठाउँछौँ, बेच्छौँ होइन। अनि त्यो बेचिसकेपछि त्यसलाई कसैले चाहिँ अब अन्डाको लागि पनि चलाउनुहुन्छ, अनि कसैले चाहिँ तपाईँको मासुको लागि त्यो पनि हुन्छ। मेन चाहिँ भन्ने हो भने खास गरी यो मासुकै लागि हो।
विदेशमा बसिरहेका युवाहरूलाई स्वदेश फर्केर विदेशमा आर्जन गरेको सिप र क्षमता प्रयोग गरी स्वदेशमै केही गर्न उनको आग्रह पनि छ।
तापनि तपाईँहरूले केही गरिरहनु भएको होला, तर यतै आएर मिलेर केही गरौँ, देश पनि विकास हुन्छ। तपाईँलाई कृषि क्षेत्रतिरै लाग्नुपर्छ भन्ने छैन। आफूमा भएको सिप प्रयोग गर्नुहोस् र केही देशमै बसेर बरु कम नै नाफा भए पनि देशमै बसेर केही गर्नुहोस् भन्न चाहन्छु।
यदि कसैले पनि गिरिराज जातको कुखुरा पालन गर्न चाहने र खरिद गर्न चाहने व्यक्तिले आफूलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेर लाभ लिन सक्ने भनाई राजकुमार हुमागाईको छ।
मैले चाहिँ दुवाकोट तल्लो हाइट भन्ने ठाउँमा यो गरिरहेको छु। यदि तपाईँहरू कसैलाई अब चल्ला कुखुरा किन्नु छ अथवा तपाईँहरू सानैदेखि लगेर पाल्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
वास्तवमै एउटा ऊर्जाशील युवा जनशक्तिले चाहेमा जस्तो सुकै काम पनि गर्न सकिन्छ। त्यसैले उनको सफलतापूर्ण अनि सराहनीय कामलाई देखेर आफूले पनि स्वदेशमै रहेर के गर्न सकिन्छ त्यसको पहिचान गरी आजैदेखि त्यसतर्फ कटिबद्ध भएर लाग्नु जरुरी छ। दर्शकवृन्द, तपाईँ अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। युवा सरोकार कार्यक्रम प्रत्येक साताको शनिबार बिहान 8:30 बजे र पुनः प्रसारण मङ्गलबार बिहान 11:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ भने युवा तथा खेलकुद मन्त्रालयको YouTube channel Ministry of Youth and स्पोर्ट्समा गएर जुनसुकै बेला पनि हेर्न सकिन्छ। हवस् त दर्शकबिन, आजलाई भने युवा सरोकार कार्यक्रममा छुट्याएका विषयवस्तुहरू यति नै। अर्को साता नयाँ विषयवस्तुहरूको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कृष्ण डिसी लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।